बाइबलको पुरानो नियम अन्तर्गत दानिएल पुस्तक अध्याय 3 मा सुनको मूर्ति र आगोको भट्टीको उल्लेख पाइन्छ। यस घटनाले परमेश्वरमा विश्वास, सत्यको लागि अडिगता र परमेश्वरको चमत्कारी सुरक्षाको जीवन्त उदाहरण प्रस्तुत गर्दछ। बेबिलोनका राजा नबुखदनेजरले आफ्नो शक्ति र गौरव देखाउनका लागि एक विशाल सुनको मूर्ति 90 फिट अग्लो र 9 फिट चौडा बनाएका थिए। उनले सम्पूर्ण राज्यभरका अधिकारीहरू, प्रशासकहरू, न्यायाधीशहरू र प्रजा बोलाएर सुनको मूर्ति आराधना गर्न आदेश दिए। एक सार्वभौमिक घोषणा गरियो, जब सङ्गीतका विभिन्न बाजा बज्छन् सबैले उक्त सुनको मूर्तिलाई ढोग गरी पूजा गर्नुपर्छ। जसले गर्दैन उसलाई तुरुन्त आगोको जलिरहेको भट्टीमा हालिनेछ। तर तीन यहुदी युवक शद्रक, मेशक र अबेदनगो, जसलाई राजा नबुखदनेजरले शासन प्रशासनमा नियुक्त गरेका थिए, ती मूर्तिलाई पूजा गर्न अस्वीकार गरे र उनीहरूले भने, हामी हाम्रो परमेश्वर यहोवामा विश्वास गर्छौँ, उहाँले हामीलाई आगोको भट्टीबाट छुटाउन सक्नुहुन्छ। यदि उहाँले नछुटाउनु भए पनि हामी तपाईँको मूर्तिलाई पूजा गर्ने छैनौँ। ती तीनजना युवाले राजा नबुखदनेजरको आदेशको उल्लङ्घन गरेपछि राजा एकदम क्रोधित भए। उनले आगोको भट्टीलाई सामान्यभन्दा 7 गुणा तातो बनाउन आदेश दिए र ती युवाहरूलाई त्यसैमा फ्याँक्न लगाए। आगो यति तातो थियो कि उनीहरूलाई भट्टीमा हाल्ने सैनिकहरू नै आगोको तापले मरे। तर परमेश्वरले चमत्कार गर्नुभयो। राजा आफैले भट्टीभित्र 4 व्यक्ति हिँडिरहेको देखे। उनले अचम्म मान्दै भने, हामीले त 3 फ्याँकेका थियौँ, तर म 4 देख्छु। चौथोको आकृति त देवदूत वा परमेश्वरको पुत्र जस्तो देखिन्छ। राजाले तुरुन्त भट्टीको ढोका खोल्न लगाए र ती 3 युवालाई बाहिर ल्याए। उनीहरूको शरीर जलिएको थिएन, कपडा जलेको थिएन र उनीहरूबाट धुवाको गन्ध पनि आएको थिएन। यो अद्भुत दृश्यले राजा नबुखदनेजरको हृदय परिवर्तन गरायो। उनले घोषणा गरे कि अबदेखि जो कोही शद्रक, मेशक र अबेदनगोको परमेश्वरको अपमान गर्छ उसलाई कडा सजाय दिइनेछ। उनले तिनै युवाहरूलाई अझ उच्च पदमा नियुक्त पनि गरे। यो कथा विश्वास, निष्ठा र साहसको प्रेरणादायी उदाहरण हो। सुनको मूर्ति मानवीय अहंकार र झुटा शक्तिको प्रतीक हो, जसको पूजा गर्न संसारले हामीलाई बाध्य पार्न खोज्छ। तर जब हामी सत्य र परमेश्वरमा अडिग रहन्छौँ, तब उहाँले हामीलाई परीक्षाको आगोको भट्टीबाट पनि चमत्कारिक रूपले बचाउन सक्छन्। यी तीन युवाको जीवनबाट आजको समयमा पनि प्रेरणा पाउन सकिन्छ, जसले देखाउँछ कि विश्वास त्यस्तो शक्ति हो जसले आगोमा जलेर पनि हार मान्दैन। परमेश्वर सधैँ आफ्ना विश्वास गर्नेहरूका साथमा हुनुहुन्छ।